नल्ला रे दसैँ अगाडि नै। अनि कति हो र एकजनाको पैसा? 6000। ल ल मेरो नाम लेख्दे, पैसा त म्यानेज गरिहाल्छु नि म। ल ल ल ल भाइ। फेरि दाइसँग झुटो बोल्नु पर्ने भयो। आफूसँग 1000 रुपियाँ मात्र छ, 5000 त जसरी भए पनि माग्नुपर्छ।
होइन, यसपालि दसैँमा एउटा जुत्ता भए पनि किन्नै पर्यो। आफूलाई मनपर्ने फेरि जुत्ता 7-8 हजार भन्दा कम्ती नै छैन। होइन, दाइलाई पकाउनु पर्यो। झुटो बोलेर भए पनि दाइलाई पैसा माग्नु पर्यो यार।
दाइ के गर्नु भएर?
के भयो फेरि? के को स्वाङ हो यो?
केही पनि होइन, खोइ म काटिदिन्छु नि न। खोइ दिनु। कहाँ जानु भयो फेरि?
टोइलेट सफा गर्न।
म अहिले गरिहाल्छु नि।
के हुँदैछ आज? कतै पैसा माग्न लाग्दा होइन तैँले?
हाम्रो दाइ त लास्टै अन्तर्यामी नै हो के, त्यही भएर रेस्पेक्ट गर्नु मन लाग्छ है तपाईँको। यसो दसैँ आउनु लाग्यो, नयाँ लुगा किन्नु पऱ्यो, 5000 चाहिँ दिनु न।
बच्चा हो दसैँमा नयाँ लुगा लगाउनलाई। त्यो पनि तँलाई अस्ति भर्खरै बाहिरबाट विकास ब्रोले टी सर्ट र प्यान्ट पठाइदिएको होइन, त्यो लगाए भइहाल्यो नि, के त फिजुल खर्च गर्नु पर्यो।
त्यो भनेको विकास दाइले दिएको लुगा हो, तपाईँको भाग चाहियो नि त नि।
धेरै नाटक नगर है, पैसा के बोटमा फल्छ? हेर भाइ, फिजुल खर्च पनि एउटा रोग हो, यसले मान्छेलाई जिउँदै मार्छ।
होइन कि दाइ, जाडो महिना आउनु लाग्यो, यसो लुगा किन कि भनेर हो के।
तेरो बकवास सुन्नु छैन, जा म आफै काट्छु, जा जा जा।
दाइ, मैले तपाईँलाई गिफ्ट ल्याइदिएको थियो।
अचानक
गिफ्ट भन्ने चिज नै अचानक दिने हो नि त दाइ। मैले झन् तपाईँको फेभरेट बिस्किट ल्याइदिएको थिएँ, लौ।
जिम गरेरदेखि मैले गुलियो खाँदैन भनेर थाहा छैन
झन् दाइको माया लगाएर ल्याइदिएको।
अहिले? कस्तो साह्रो त यो।
मिल्छ है दाइ? सुन्नु नि दाइ, दसैँ आउँदैछ, यसपालि दसैँ सपिङ गर्ने होइन भने
त्यही भएर बिस्कुट दिएर फकाउन आएको चोर।
एउटा जुत्ता मन परिरहेको थियो, यसो 5000 दिनु भनेर क्या।
थोरै भएन र 5000?
ए दाइ पनि के जिस्केर बसिरह भनेको, दाइ 5000 त हो दिन्न।
हेर भाइ, तँलाई कति जुत्ता चाहिने? हामी तीन दाजुभाइ मध्ये सबैभन्दा धेरै जुत्ता तेरो छ। कति चाहिने जुत्ता?
ड्रेसअप अनुसार जुत्ता चेन्ज गरी हिँड्नु पऱ्यो नि त। दाइ पनि यार के भयो,
भोलि पर्सि टन्न पैसा कमायो भने सुन र हिराको जुत्ता बनाएर तँलाई दिन्छु। जा, मलाई डिस्टर्ब नगर जा। काम पाउनु बच्चा जुत्ता चाहियो, जुत्ता चाहियो, पैसा चाहियो, उनीहरूलाई। तिमीहरू खान नखाने हो क्या हो? फेरि अनसन बस्न लागेको? As you wish. म चाहिँ यसरी गम खाने हो मासु भात।
5000 मात्रै हो दिनु दाइ यार।
दिनु नि दाइ, 5000 मात्र त हो नि,
त्यही भनेको 5000 हो क्या,
दिनु न।
दिन्न भने 5000 मात्रै त हो नि।
नयाँ लुगा लाउनु पर्ने दसैँमा दाइ, खोइ दिनु न 5000।
जुत्ता लगाउँ भनेको 5000 मात्रै त हो नि दाइ, दिन्न।
5000 दिन्न भनेको दाइ।
खोइ दाइ 5000 दिनु न।
जुत्ता किन्नु पऱ्यो कि 5000 दिन्न।
दाइ 5000
5000 दिन्न भने।
दिनु न दाइ, 5000 दिनु न।
5000 दिन्न।
दसैँ आउनु लागिसक्यो, खोइ दिनु न 5000।
5000 दिन्न।
5000 दिनु न भने।
5000 दिनु छिटो दाइ।
ए मेरो दाइ
5000 दिनु 5000।
नयाँ लुगा लाउनु पर्यो छिटो, 5000 दिनु।
राम राम राम। 10,000।
5000 दिनु दाइ, मेरो दाइ 5000 दिनु रे।
जुत्ता लाउनु पर्यो,
लुगा किन्नु पर्यो छिटो।
जुत्ता किन्नु पर्यो दाइ। 5000 मात्रै हो के?
5000 दिनु नि दाइ,
5000 दिनु दाइ।
खोइ दिनु न।
5000 दिनु भने।
हो भने भयो, दिनु 5000।
डिस्टर्ब नगर मलाई।
5000 दिनु दाइ, जुत्ता लाउनु पर्यो भने।
ठिक छ, नदिने होइन त 5000 म आफै पार्ट टाइम जब गरेर कमाएर किन्छु।
गर्न त झन् राम्रो काम गरेको त।
गरिहाल्छु नि त, पहिला पनि गरेको, अहिले पनि गरेर आफै कमाएर किन्छु।
दाइ मलाई भयो भने 5000 दिन्न।
भाइको जति दिमाग छैन त्यसले त कमाउनु गएको छ, तँलाई पनि पैसा चाहियो भने आफै गएर कमा न जा।
दाइ मलाई मात्रै भयो भने दिन्न 5000। दाइ
तैँले न्यु खोजेको न्यु खोजेको जा, आफै गएर कमा, आफै गएर कमा, जा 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 कमा जा, आफै गएर कमा। खालि 5000 पैसा पैसा बोटमा फल्छ।
मलाई भयो भने दिन्न भनेको के?
न्यु खोजेको न्यु खोजे, आफै गएर कमाउने कि नकमाउने? आफै गएर कमा, आफै गएर कमा। मलाई दिमाग नखाइ भन्दैछु अहिले, साह्रै दुःख दिन्छ हेर्नु। सोमो सुत्नु पऱ्यो जा,
मलाई भयो भने दिन्न भनेको 5000।
सुत्नु पऱ्यो जा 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 जा।
दाइ 5000 दिन्न भने। 5000 दिन्न के दाइ छिटो। 5000 दिन्न भनेको त।
ओइ त आज दिनभरि कहाँ गएको भन् त? खाना खानु पर्दैन?
ओइ तेरो जिउभर त आगै धाएको छ त, कहाँ गएर त
पैसा कमाएर आएको देख्नुहोस्।
पैसा?
ए के काम गरिस् हौ भाइ?
दिदी गार्मेन्ट गएर कपडा ओछाने काम गरेको नि, अब तपाईँले पैसै नदिएपछि के गर्ने त?
ओ गड, कति कमाइस् तैँले?
2000
एक दिनमा 2000?
यो 1000 रुपियाँ काम गरे बापत 1000 रुपियाँ भेनाजुले बोनस दिएको।
गुड जब मेरो भाइ, गुड जब।
अब कसै कसैले त पैसा दिएन पो, आफै काम गरेर भए पनि नयाँ लुगा किनिन्छ दसैँमा।
दाइ मलाई भयो भने दिन्न 5000।
तेरो दिमाग छैन? भाइले त आफैले कमायो भने तँलाई पनि चाहियो भने आफै गएर कमा जा, कि पशुपतिमा गएर भिख मागेर बस। पैसा पैसा।
दाइ 5000 दिन्न भने। जुत्ता लाउनु पऱ्यो कि 5000 दिन्न भने।
ओहो मेरो मेहनती भाइ आएछ त, आज पनि कमाएर ल्याइस् कि?
सुटिङमा लाइटम्यानको काम गरेको 2000 रुपियाँ कमाएँ आज नै।
आमामा भनेपछि त तेरो त 4000 जम्मा भएछ है।
तल के भयो त?
तँ पनि गएर कमा जा, गरेपछि के हुँदैन थाहा छ? दिमाग ला न खाली।
ओए मेरो पैसा,
जिस्किरहेको के?
अर्काको पैसा के लिनु पर्यो? रगत पसिना एक गरेर ल्याएको पैसा मान्छेको।
जिस्किनु नहुने यार,
होइन तँलाई जहिले पनि अर्काको पैसा किन चोर्नु पर्ने भन् त?
जिस्किरहेको क्या त्यससँग, भाइसँग जिस्किनु नपाउनु त। बरु मलाई 5000 चाहिँ दिन्न भने।
चुप लाएर बस है।
5000 दिन्न के?
अलि अर्काको पैसा चोर्ने काम गर्छ, आफै गएर कमा न।
दाइ 5000 दिनु न भनेको जुत्ता लाउनु पऱ्यो भने। ओहो मेरो कमाउने भाइ आएछ त अनि। कतिखेर आयो त?
भर्खरै आएको हो आज त, अनि 3000 कमाइयो नि त,
के गरेर कमाइस् तैँले आज पैसा?
फुटसल खेलेर कमाएको हो।
भनेपछि त तँसँग त 7000 भएछ त है।
अनि ओइ ओइ ओइ, मेरो पैसा लिन्छस्? खोले खोले, खालि अर्काको पैसा लिएर बस्छ
त साले किन अर्काको पैसा मात्रै चोर्न खोज्छ खालि?
तपाईँले दिन्न नि त नि।
साले। दाइले दिएन भन्दैमा अर्काको पैसा चोर्नुपर्छ तँलाई?
त आफ्नो पैसा जतन गरेर राख है, आफ्नो गोजी बलियो बनाउनु पर्छ अरूलाई दोष दिनुभन्दा अगाडि। फेरि यसले चोरेर लग्ला कुन दिन।
साले अबदेखि मेरो पैसा चोर्यो भने तेरो हात साथ काटिदिन्छु।
दाइ 5000 दिनु न। दाइ दाइ
दाइ आज पनि टोटल 3000 कमाएर ल्यायो। अब मेरो त 10,000 भयो सब गरेर।
देखिस् त, आँटेपछि के हुँदैन।
अनि के गरेर कमाइस् त तैँले?
स्नुकर खेलेर कमाएर ल्याएको नि।
मलाई 5000 सापट दिए त तँलाई पछि दिन्छु।
सम्झिने पानी छम्किने।
तेरो पैसा जतन गरेर राख है, त्यसको बानी थाहा छ नि, फेरि अस्ति जो चोरेर फेरि जाला यो।
अब त पाएको पाएको हो, भोलि लगेर ब्याङ्कमा हाल्ने हो।
अँ के भयो, किन रोको,
मेरो पैसा माइलाले चोर्यो दाइ।
के भन्छ?
हिजो अनि यहीँ राखेर सुतेको थियो, पैसा पनि छैन माइला पनि छैन।
मैले तँलाई भने होइन हिजो नै पैसा जतन गरेर राख भनेर।
अब मैले के गर्नु दाइ, त्यत्रो दुःख गरेर कमाएको पैसा।
चुप्ला के बच्चा जस्तो रोइरहेको, अब कहाँ भागिसक्यो होला। त्यही भएर आफ्नो पैसा जतन गरेर राख्नुपर्छ भनेको।
मेरो पैसा।
ल नरु नरु, त्यसले तेरो 10,000 लगायो होइन, म दिन्छु त्यो 10,000। तैँले गरेको मेहनतको कदर गर्दै दिनला हो, तैँले त्यस्तो मेहनत गरेछ त्यही भएर 10,000 होइन। न नरु अब चुप्ला, त्यो चोर कहाँ भागिसक्यो।
Thank you दाइ। यो पैसा म त्यसलाई जसरी पनि समातेर फिर्ता गरिदिन्छु।
ए पर्दैन भाइ पर्दैन, तेरो मेहनत देखेर हो के। नरु नरु।
पैसा ल्यायो तर तैँले एक्टिङ चाहिँ खतरै गरे हो कि।
ल्याएँ नि, गर्नु पऱ्यो नि त नि।
10,000
5000 दिनु दाइ, मेरो दाइ 5000 दिनु रे।
जुत्ता लाउनु पर्यो।
लुगा किन्नु पर्यो। दाइ 5000 दिनु हो।
5000 दिनु दाइ।
दाइले हामीलाई यत्तिकै सजिलो पैसा दिँदैन। मसँग एउटा आइडिया छ।
के आइडिया?
तँसँग कति रुपियाँ छ?
केलाई त?
ह्या भन्न कति रुपियाँ छ तँसँग?
1000 रुपियाँ छ।
मसँग पनि 2000 रुपियाँ छ। हामीसँग टोटल 3000 रुपियाँ भयो। अब
अँ अनि?
यो पैसा तँ राख, तँलाई चाहिएको 5000, मलाई चाहिएको 5000, टोटल 10,000 हो नि त। तैँले छ नि दाइको अगाडि नाटक गर्नुपर्छ। कहिले फुटसल खेलेर कमाएको भन्, कहिले पार्ट टाइम जब गरेर कमाएको भन्। दाइको अगाडि गएर कहिले 2000 कहिले 3000 घरिघरि गरेर देखा।
अनि त्यसपछि
मैले तेरो पैसा घरिघरि चोरेको नाटक गर्छु। जब 10,000 पुग्छ नि त्यतिखेर चाहिँ मैले साँच्चीको चोरेँ भने तँ गुवा गुवार दाइको अगाडि रु। त्यसपछि दाइले तँलाई माया लागेर 10,000 रुपियाँ दिइहाल्छ नि त।
दाइले देला र नि 10,000? ए
दाइको मन त हो, दिइहाल्छ नि भने।
भनेपछि मैले दिनदिनै यसरी गर्ने एक्टिङ गर्नु पऱ्यो नि त।
कहिले के काम गरेर ल्याएर दिए, कहिले के काम गरेको भनेर ल्याएर दिए, त्यसपछि दाइले दिइहाल्छ नि।
ल ल भइहाल्छ नि त, ल ह्यान्डसेक गरौँ त।
ओइ त आज दिनभरि कहाँ गएको भन् त? खाना खानु पर्दैन?
ओइ तेरो जिउभर धागै धागो छ त, कहाँ गएर त?
पैसा कमाएर आएको त हेर्नुहोस्, आज त अनि 3000 कमाइयो नि त।
के गरेर कमाइछ तैँले आज पैसा?
फुटसल खेलेर कमाएको हो।
भनेपछि तँसँग त 7000 भएछ त है।
अनि ओइ मेरो पैसा लिएर भएको जस्तो, ओइ खोइ खालि अर्काको पैसा लिएर बस्छ। ल तँलाई आधी मलाई आधी, ल 5-5 हजार ल। ल रोलिङ
भयो।
मिठो छ कि दाइ? सुन्नु नि दाइ, यसपालि दसैँ नजिक आउँदैछ, यसपालि दसैँ खालि
तँ भने अब बिस्कुट अब
दसैँ नजिक आउँदैछ होला यसपालि।
रोलिङ।
मिठो छ कि दाइ?
यसले बिस्कुटै खत्तम पार्यो, तर अहिले मैले लात्तै लात्दै हान्छु होइन। साह्रै त्यही भएर बिस्कुट दिएर फकाउन रहेछ होइन।
ए दाइ पनि जाब एउटा जुत्ता त हो नि 5000 त दिन्न।
जुत्ताको कुरै गरेछ
के यसपालि दसैँ सपिङ गर्ने होइन भने?
साह्रै त्यही भएर बिस्कुट दिएर फकाउन रहेछ।
होइन कि दाइ, एउटा जुत्ता मन परेको थियो, यसो लगाउँ कि भनेर नि। 5000।
पहिला कन्ट्रोल गर्नु मन चाहिँ।
अँ अनि
यो पैसा तँ राख,
अनि
तैँले छ नि। त्यसपछि तैँले
त्यसलाई।